नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको यो भिडियोमा हामीहरू एसईई परीक्षा 2078-79 को लागि महत्त्वपूर्ण सामाजिक विषय अन्तर्गतका 18 नमुना प्रश्न र ती प्रश्नका उत्तरहरू छलफल गर्नेछौँ। यी प्रश्न उत्तरहरू तपाईको लागि उपयोगी हुनेछन् भन्ने विश्वास छ। यो च्यानललाई सब्स्क्राइब गर्न र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। सुरु गरौँ आजको क्लास। प्रश्न 1 मा भनेको छ, तपाईको विकास क्षेत्रमा अवस्थित कुनै दुई ऐतिहासिक पर्यटकीय स्थल र तिनको विशेषता तालिकामा देखाउनुहोस्। उत्तर, मेरो विकास क्षेत्र पश्चिमाञ्चल विकास क्षेत्र हो। यहाँ अवस्थित दुई ऐतिहासिक पर्यटकीय स्थल र तिनको विशेषता निम्न छ। मुक्तिनाथ शालिग्राम भगवानको लागि प्रसिद्ध, हिन्दू तथा बौद्ध मार्गीहरूको लागि एक महत्त्वपूर्ण तीर्थस्थल। तपाईहरूले कुनै एउटा मात्रै लेख्नु भए पनि हुन्छ, शालिग्राम भगवानको लागि प्रसिद्ध भनेर लेख्नु भए हुन्छ। त्यस्तै गरी गोर्खा दरबार, पृथ्वीनारायण शाहको जन्मस्थल। यस प्रकार हामीले दुईवटा पर्यटकीय तथा ऐतिहासिक ठाउँहरू र तिनीहरूको विशेषता पनि लेख्यौँ। प्रश्न 2, कर्णाली क्षेत्रको सांस्कृतिक विशेषताहरू खोजी गर्न कुनै दुई प्रश्नावलीहरूको नमुना तयार पार्नुहोस्। यो निकै फरक हुन सक्छ तपाईहरूले बनाउने र यहाँ उल्लेख गरिएको। जस्तो यहाँ लेखिएको छ, मस्टो संस्कृति भन्नाले के बुझिन्छ, यो प्रश्न सोध्न सक्छौँ हामी। यहाँ मनाइने मुख्य पर्व के हो? यसबाहेक तपाईँले जस्तो दशैं यहाँ मानिन्छ कि मानिँदैन भनेर सोध्न सकियो। त्यसै गरी यहाँ मान्ने मुख्य पर्व कुन हो भनेर सकियो, यो कति दिन मनाइन्छ भनेर प्रश्न बनाउन सकियो। त्यस्तै गरी सामाजिक स्तरमा अथवा भनेको त्यहीँको गाउँ स्तरमा, समुदाय स्तरमा कस्ता खालका चाडपर्वहरू मनाइन्छ भनेर प्रश्नहरू बनाउन सकियो। यसमा धेरै नै के छ त लचकता हामीले अपनाउन सक्छौँ। प्रश्न 3, मानव तपाईँको एक साथी खप्तड राष्ट्रिय निकुञ्ज भ्रमण गर्न चाहनुहुन्छ, उहाँलाई निकुञ्जसम्म पुग्ने उपयुक्त पैदल मार्ग उल्लेख गर्नुहोस्। उत्तर, डडेलधुरासम्म बसबाट जाने, त्यसपछि पैदल हिँडेर खप्तड राष्ट्रिय निकुञ्जसम्म जान सकिन्छ। जस्तो यहाँ पैदल मार्ग भनेको छ, काठमाडौँ अथवा भनौँ तपाईँको आफ्नो ठाउँबाट नै हिँडेर जाने भनेर बताउन खोजेको होइन, त्यहाँको नजिकको ठाउँसम्म हामीहरू अब प्लेनबाट अथवा भनौँ बसबाट जाने र गइसकेपछि अनि बल्ल त्यहाँको नजिकको ठाउँबाट चाहिँ पैदल हिँडेर खप्तड राष्ट्रिय निकुञ्जसम्म जाने बाटो हामीले उल्लेख गर्नुपर्ने हुन्छ। यो सानो प्रश्न हो, यति कुरा लेख्यौँ। प्रश्न 4, सामाजिक समस्या निराकरण गर्न जारी भएका ऐन नियम प्रभावकारी कार्यान्वयन गर्ने कुनै दुई उपायहरू लेख्नुहोस्। उत्तर, ऐन नियमको प्रचार प्रसार गर्ने, सरकारवाला निकायसँग समन्वय गर्ने। प्रश्न 5, सरकारी कार्यालयमा पारदर्शिता कायम गर्न गरिनुपर्ने कुनै दुई प्रावधानहरू उल्लेख गर्नुहोस्। उत्तर, नागरिक बडापत्र राख्ने, सूचना अधिकारी तोक्ने। यिनी कुराहरू गरेर हामीले सरकारी कार्यालयमा पारदर्शिता कायम गर्न सकिन्छ। यसबाहेक अन्य कुराहरू पनि हुन्छन्, हरेकमा हामीले धेरै व्याख्या गर्नु पर्दैन, प्राय हामीले उत्तर के हो त्यो कुरालाई फोकस गर्नुपर्ने हुन्छ। प्रश्न 6, तपाईलाई राजनीतिक दल दर्ता सम्बन्धी सबभन्दा मन परेको संवैधानिक प्रावधान कुन हो? कारणसहित आफ्नो विचार एक वाक्यमा लेख्नुहोस् भनेको छ। अब जम्मा एक वाक्यमा हामीले उत्तर लेख्ने हो भनेपछि उत्तर यसरी लेखौँ, राजनीतिक दलको विधान प्रजातान्त्रिक हुनुपर्ने, यो चाहिँ मलाई मनपर्छ। यसैभित्र हाम्रो सबै कुराहरू आयो, किनकि प्रजातन्त्र नै अब शासन पद्धतिमा महत्त्वपूर्ण शासन पद्धति हो। त्यसैले गर्दा प्रजातान्त्रिक मुलुक हुनुको नाताले हामीलाई राजनीतिक दलको विधान प्रजातान्त्रिक हुनुपर्ने कुरा मन पर्यो। यही कुराहरू अथवा तपाईलाई के कुरा मन पर्यो त्यो कुरा लेख्न सक्नुहुन्छ। प्रश्न 7, संसदीय प्रजातान्त्रिक शासन प्रणालीमा ऐन निर्माणको अधिकार संसदमा निहित हुन्छ किन? आफ्नो विचार एक वाक्यमा लेख्नुहोस्। उत्तर, प्रजातन्त्रमा नागरिक सार्वभौम भई निर्वाचित सांसद हुने भएकाले जनचाहना बमोजिम कानुनको निर्माण जनताका लागि जनताद्वारा छानिएका प्रतिनिधि भएकाले। यहाँ भनिएको के हो भने यो उत्तर अलिकति हेर्दाखेरि अलिकति कन्फ्युजन देख्न सकिन्छ। संसदीय प्रजातान्त्रिक शासन प्रणालीमा ऐन निर्माणको अधिकार संसदमा निहित हुन्छ किन भनेको छ, किनभने संसदहरू नागरिकद्वारा छानिएका हुन्छन्। त्यति लेख्नुभयो हुन्छ, किनभने संसदहरू नागरिकबाट छानिएका हुन्छन्, प्रत्यक्ष नागरिकबाट छानिएका हुन्छन्। त्यसैले गर्दा हामीले यो कुराको उत्तर लेख्न सक्यौँ। प्रश्न 8, अफ्रिकन मुलुक केन्याको पर्यटन विकासबाट नेपालले सिक्नुपर्ने कुनै दुई कुराहरू लेख्नुहोस्। अब अफ्रिकन मुलुक केन्याबाट के कुरा सिक्नुपर्छ भन्ने कुरा भयो। मानव तपाईहरुलाई केही पनि थाहा छैन, तपाईले कुनै पनि कुरा जान्नु भएन, यस्ता खालका प्रश्नहरू यसै परीक्षामा नछोड्नुहोला। जस्तो पर्यटनको लागि के कुरा चाहिन्छ, पूर्वाधारहरूको विकास गर्ने, कृषि पर्यटनको विकास गर्ने अथवा पर्यटकीय स्थलहरूको विकास गर्ने, यिनै कुराहरू हामीले लेख्न सक्छौँ। नेपालका वन जङ्गल र पहाडलाई पर्यटकीय केन्द्रका रूपमा विकास गर्ने, पर्यटकका लागि आवश्यक सेवा सुविधा विस्तार गर्ने। यो तपाईले नजाने पनि लेख्न सक्नुहुन्छ कि केन्या भन्ने मुलुक तपाईले चिन्दै नचिने पनि तपाईले यी कुराहरू लेख्न सक्नुहुन्छ। ओके, प्रश्न 9, लामाको परिचय र यसको मुख्य उपयोगिता प्रस्तुत गर्नुहोस्। उत्तर, लामा एक जनावर हो। कहाँ त भन्दा बोलिभियामा। बोलिभियामा एउटा जनावरको नाम चाहिँ के हो? लामा हो। उपयोगिता चाहिँ उच्च पहाडी क्षेत्रमा भारी बोक्न प्रयोग हुने। यसको प्रयोग चाहिँ जुन उच्च पहाडी क्षेत्र हो त्यहाँ चाहिँ भारी बोक्नको लागि प्रयोग हुन्छ। जस्तो अब खच्चडहरू भए, चौरीहरू भए, भेडाहरू नै पनि भारी बोक्नको लागि प्रयोग गरिएका हुन्छन्। त्यस्तै एक प्रकारको जनावर जुन चाहिँ उच्च पहाडी क्षेत्रमा भारी बोक्न प्रयोग गरिन्छ, बोलिभियामा पाइन्छ। प्रश्न 10, तलका सङ्केतले नक्सामा के जनाउँछन्? जस्तो यस्तो खालको सङ्केतहरू हामीले देख्यौँ भने यिनीहरू चाहिँ के हुन् त? अथवा तपाईले मानौ यिनी सङ्केतहरू प्रयोग गरेर नक्सा बनाउनु पर्यो, जान्नु पर्यो भनेपछि के हो त उत्तरमा? क स्तूपा, ख पर्वत श्रेणी है। यो स्तूपा र पर्वत श्रेणी हुन्, यिनीहरू हामीले सम्झिनु पर्यो। जस्तो कुनै स्तूपा, जस्तो स्वयम्भूनाथ देखाउन भनियो म्यापमा भनेको नेपालको नक्सा बनाई स्वयम्भूनाथ देखाउनुहोस् भन्यो भने हामीले यो चित्र बनाएर अनि स्वयम्भूनाथ भनेर लेख्यौँ भने उपयुक्त हुने भयो। प्रश्न 11, नदी र सहरलाई नक्सामा देखाउन कस्तो सङ्केतको प्रयोग गरिन्छ भनेको छ। नदी सहर, यस प्रकारको सङ्केतहरू हामीले प्रयोग गर्छौँ, नदी सहर। हेरौँ प्रश्न 12, यदि तपाईँ ब्राजिलको दक्षिण पूर्वी क्षेत्रको बासिन्दा हुनुभयो भने कस्तो आर्थिक गतिविधिमा संलग्न हुनुहुन्थ्यो? कारणसहित एक वाक्यमा लेख्नुहोस्। उत्तर, कफी खेती, उखु खेती जस्ता कृषिमा आधारित आर्थिक गतिविधिमा संलग्न हुने थिए, किनभने यहाँ कफी खेती, उखु खेतीको लागि उपयुक्त हावापानी छ। हामी जहाँ रहन्छौँ जस्तो हावापानी छ त्यही अनुसारका कृषि गतिविधिहरूमा संलग्न रहन्छौँ। प्रश्न 13, उष्ण मनसुनी हावापानी र अर्धोष्ण मनसुनी हावापानी क्षेत्रबीचको समानता दुई बुँदामा लेख्नुहोस्। उत्तर, मनसुनी हावापानीको प्रभाव पतझड वनस्पति पाइने। यी कुरा हामीले लेख्नु पर्यो। जस्तो उष्ण मनसुनी हावापानी र अर्धोष्ण मनसुनी हावापानी यी दुवै क्षेत्रमा मनसुनी हावापानीको प्रभाव समान प्रकारको हुन्छ भने पतझड वनस्पति पनि समान प्रकारका पाइन्छन् है, अथवा पतझड प्रकारका वनस्पतिहरू पाइन्छन्। प्रश्न 14, विक्रम सम्वत 2046 साल फागुनदेखि विक्रम सम्वत 2046 साल चैतसम्म भएका प्रधानमन्त्रीको नाम उल्लेख गर्नुहोस् भनेको छ। यतिखेर दुईवटा प्रधानमन्त्रीहरू भएका थिए, मरिचमान सिंह श्रेष्ठ र लोकेन्द्र बहादुर चन्द है। यो कुरा हामीले सम्झ्यौँ। त्यतिखेर निकै छोटो समय लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री बनेका थिए। प्रश्न 15, टङ्कप्रसाद आचार्य नेतृत्वको सरकारले गरेका कुनै दुई कूटनीतिक कार्यहरू उल्लेख गर्नुहोस्। टङ्कप्रसाद आचार्यको नेतृत्वको सरकारले के के कामहरू गरेको थियो भने संयुक्त राष्ट्रसङ्घको सदस्यता नेपालले पाएको थियो। यही बेलामा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुँदाखेरि अथवा भनौँ उनको सरकार रहँदाखेरि चीनसँगको कूटनीतिक सम्बन्ध स्थापित भएको थियो। यो कुरा हामीले लेख्न सक्यौँ। प्रश्न 16, तपाईँ 26 चैत 2046 वा 11 वैशाख 2063 सालको शाही घोषणा कुनलाई बढी प्रजातान्त्रिक ठान्नुहुन्छ? आफ्नो तार्किक विचार उल्लेख गर्नुहोस् भनेको छ। तपाईले जुन कुनै पनि लेख्न पाउनुहुन्छ। यस्तो प्रश्नहरूमा यही नै हुनुपर्छ, यो नभए प्रश्न के अरे नम्बर आउँदैन भन्ने खालको कुरा हुँदैन। तपाईहरूले जस्तो तर्क दिनु पर्यो। 2046 सालको मैले प्रजातान्त्रिक मान्छु भन्नुभयो भने, किनभने त्यतिखेर मानिसहरू बोल्नै नपाउने अवस्था थियो भन्ने थियो। 2046 सालको घोषणापछि मानिसहरू बोल्न स्वतन्त्र भए अथवा आफ्ना गतिविधिहरू गर्न स्वतन्त्र भए। त्यसैले गर्दा 46 सालको घोषणा मैले महत्त्वपूर्ण मान्छु भन्न पाइयो। किनभने 63मा त हामी बोल्न खेल्नदेखि हरेक कुराहरूमा स्वतन्त्र नै थियौँ है।
तर पनि हामीले लेख्दा भने अब यहाँ 63 लेखेको छु मैले, तपाईले जुन कुनै पनि लेख्न सक्नुहुन्छ, यो तपाईको इच्छाको कुरा हो। किनभने हामीले 63 नै प्रजातान्त्रिक हो भनेर मान्न सक्दैनौँ, किनकि 63मा जति कुरा खुलम खुला समाज थियो त्योभन्दा निकै कम खुल्ला समाज चाहिँ 46मा थियो। 46को आन्दोलनपछि अथवा 46को घोषणापछि चाहिँ मानिसहरूले धेरै प्रकारका अधिकारहरू प्राप्त गरेका थिए। मैले 2063 साल वैशाख 11 गतेको घोषणालाई बढी प्रजातान्त्रिक ठान्छु, किनकि यो घोषणाले पूर्ण सार्वभौम सत्तालाई आत्मसात गरेको छ। तर 2046 सालको घोषणाले संवैधानिक राजतन्त्रलाई आत्मसात गरेको छ। अब लेख्दा यसरी लेखियो, तपाईले भने जुन कुनै रूपले पनि आफ्ना तर्कहरू दिन सक्नुहुन्छ। प्रश्न 17। प्रश्न 17 मा भनेको छ, तपाईको विचारमा राष्ट्रसंघ लिग अफ नेसन्सलाई असफल बनाउने मुख्य राष्ट्र कुन हो? आफ्नो तर्क एक वाक्यमा लेख्नुहोस्। अब राष्ट्रसंघ अर्थात् लिग अफ नेसनलाई असफल बनाउने राष्ट्र जर्मनी हो। उत्तरमा हामीले लेख्न सक्छौँ लिग अफ नेसन चार्टर उल्लङ्घन गर्ने काम गर्यो, त्यसैले गर्दा यो चाहिँ अन्तिममा असफल भयो है। र प्रश्न 18 अर्थात् आजको लागि अन्तिम प्रश्न छ, हिटलरले भर्सेली सन्धि उल्लङ्घन गर्दा पनि बेलायत मौन रहनुको एक प्रमुख कारण प्रस्तुत गर्नुहोस् भनेको छ। हिटलरले भर्सेली सन्धि उल्लङ्घन गर्दा बेलायत मौन रहेको थियो, किनभने रुसको प्रभाव रोक्न जर्मनीलाई प्रयोग गर्न सकिन्छ भन्ने दृष्टिकोण थियो। भनेको यदि भर्सेली सन्धि उल्लङ्घन गर्दा बेलायत बोल्यो भने के हुने भयो? हिटलर अर्थात् जर्मनी रिसाउने भयो। त्यसैले गर्दा अब उसलाई खुसी बनाउन सकिन्छ भनेर चाहिँ उसले विरोध गरेन, भनेको बेलायतले विरोध गरेन। रुसको प्रभाव रोक्नुपर्ने थियो अथवा रोक्न खोजेको थियो बेलायतले, त्यसैले गर्दा रुसको प्रभाव रोक्न जर्मनीलाई प्रयोग गर्न सकिने दृष्टिकोणले गर्दा हिटलरले भर्सेली सन्धि उल्लङ्घन गर्दा पनि बेलायत मौन रहेको हो। यस प्रकार हामीले 18वटा प्रश्नहरूको बारेमा छलफल गर्यौं, उत्तरहरू पनि छलफल गर्यौं। तपाईको परीक्षाको लागि शुभकामना दिँदै आज भने हामी यो एसईई परीक्षा 2078-79 अन्तर्गतका 18वटा नमुना प्रश्नहरूको उत्तर समेतको बारेमा छलफल गरेका छौँ र यी प्रश्नहरू मध्येबाट धेरैभन्दा धेरै प्रश्नहरू आउन् र यस्तै खालका प्रश्नहरू आउने हुन्। सकेसम्म यिनी प्रश्नहरू पनि आयो भने तपाईहरूलाई थप फाइदा पुग्नेछ। आजको लागि यो भिडियो यहीँ अन्त्य गर्छु। अर्को भिडियोमा तपाईसँग भेट हुनेछ। धन्यवाद।